स्वागत छ तपाईहरु सबैजनालाई एक नयाँ दिनमा नयाँ भिडियोको साथमा। एज सजेस्टेड बाई टाइटल, आज चाहिँ हामी यो क्वालालम्पुरको सिटी टुर गर्दैछौँ। कस्तो साउन्ड आयो। अनि आजको मेन टार्गेट चाहिँ हाम्रो यहाँ केएलसिसीमा जान लागिरहेछौँ हामी, केएल सिटी सेन्टर, जहाँ चाहिँ पेट्रोनस ट्विन टावर छ। हामी त्यतैको वाक एराउन्ड गर्छौँ। अनि मिल्यो भने मोस्ट प्रोबेबली हामी यो चाइना टाउन, क्वालालम्पुरको चाइना टाउन हामी भिजिट गर्छौँ होला। यसको नाम चाहिँ पिटलिङ स्ट्रिट भन्दो रहेछ, तर चाइना टाउन हो, त्यहाँ पनि जान्छौँ हामी। बिफोर that हामी चाहिँ अब डेको स्टार्ट चाहिँ अब ब्रेकफास्ट त भन्न मिलेन, अलमोस्ट दिउँसोको 12 बज्न लागिसक्यो। ब्रेकफास्ट गरेको छैन, अब हामी लन्च गर्छौँ होला। डाइरेक्ट लन्च गरेर अनि हामी हिँड्दै केएलसिसी जाँदैछौँ। क्वालालम्पुरको फेमस स्ट्रिट चाहिँ यही हो, बुकिट बिन्ताङ भन्ने ठाउँ। यो Bukit Bintang train station, monorail. अहिले सबैजना चाहिँ ट्राफिक लाइटमा अड्किरहेछ। ट्राफिक लाइट बल्ने बित्तिकै मान्छेहरूको भिड यस्तो हुन्छ। क्रसिङ, सबैजना एकैचोटि क्रस गर्दाखेरि क्रसिङको भिड हेर्न सक्नुहुन्छ। टाइम आइरहेछ, 3, 2, 1, स्टप। यो डमास्कस भन्ने चाहिँ यो यताको फेमस शोर्मा एन्ड बार्बिक्यू पाउने ठाउँ हो। हामी चाहिँ यहाँ वेट गरिरहेछौँ, निकै नै वेट गर्नुपर्ने हुँदो रहेछ। अहिले ओपन भइसकेको छैन, तर we are still waiting if we can have famous Damascus shawarma and barbecue here. यस्तो लामो क्यु हुँदो रहेछ, यहाँ सबजना वेट गरिरहेछन्, हामी पनि वेटै गर्दैछौँ। म चाहिँ अब हजुरहरूलाई यो फेमस कतिको वर्थ it रहेछ टेस्ट गरेर हजुरहरूलाई रिभ्यू दिन्छु। We are still waiting for our turn. हेर्दा हेर्दै भिड बढे चाहिँ यति लामो भइसक्यो। त्यो भित्र बसेर चाहिँ खान दिँदैन रहेछ, यो टेक अवे जस्तो रहेछ। अनि यस्तो क्यु नम्बर लिएर पे गरेर यस्तो क्यु नम्बर लिएर बस्नुपर्ने रहेछ। यस्तो बन्दैछ मेकिङ, अनि यसरी यहाँ डिस्प्लेमा आउँदो रहेछ वेट गर्नुपर्नेको। हाम्रो चाहिँ 94 नम्बर हो। स्टिल अर्को 10 मिनट जति लाग्छ होला। एराउन्ड हाफ एन आवरको वेट पछि हामी चाहिँ फाइनली यो लिँदैछौँ है। अर्को still 10 more minutes to go. यसरी प्याकिङ गरेर दिँदो रहेछ। अब हामी खाँदैछौँ, टेस्ट गर्छौँ अनि बताउँछौँ हामी कस्तो हुन्छ भनेर। दामी। त्यत्रो बेर वेट गरेको चाहिँ वर्थ it जस्तो लाग्यो मलाई। टेस्ट चाहिँ एकदम मिठो, एकदमै मिठो रहेछ। त्यसै फेमस भएको होइन रहेछ। यो चाहिँ एराउन्ड रिङ्गेट RM 12.90मा। एकदम टेस्टी। टेक अवे मात्र गर्दो रहेछ, बस्न चाहिँ नपाउने, तर टेस्ट वाइज चाहिँ एकदम मिठो छ, दामी। After that delicious chicken shawarma, we are on our way to Petronas. हिँड्दैछौँ। आज चाहिँ अलि गर्मी जस्तो छ, 31 डिग्री सेन्टिग्रेड देखाइरहेछ।
अस्तिभन्दा हल्का गर्मी नै छ। अहिले चाहिँ हामी हिँड्दैछौँ पेट्रोनस टावरको लागि। पेट्रोनस टावर भनेको चाहिँ यो क्वालालम्पुर सिटी सेन्टरमा पर्छ। यस्तो 7-इलेभेनहरू चाहिँ हजुरहरूले ठाउँ ठाउँमा भेट्न सक्नुहुन्छ। 7-इलेभेन चाहिँ टन्नै छ यता क्वालालम्पुरमा। 7-इलेभेन चाहिँ चिपेस्ट अप्सन हुनसक्छ यदि बजेट ट्राभल गर्ने हो भने। सबै यो कन्फेक्सनरी सामानहरू चाहिँ 7-इलेभेनमा अलि सस्तो भेट्न पाउँछ। यो पेट्रोनसको हल्का ग्लिम्स दिन्छु म चाहिँ हजुरहरूलाई। के चाहिँ अलमोस्ट हामी पुग्न लागिसक्यौँ अब। Still are on our way to Petronas. यो हामी चाहिँ अब पुग्न थालिसक्यो। यस्तो इन्फर्मेसनहरू दिइरहेछ। KLCC Petronas Twin Tower this way. Right वेमै रहेछौँ हामी, जाँदैछौँ। कता झर्ने हो? तल लेफ्ट। राइट पिपुल, अब हाम्रो वेट चाहिँ अलमोस्ट ओभर हुन थालिसक्यो। हामी चाहिँ राइट ट्र्याकमै रहेछौँ। यस्तो स्काई वाकहरूले कनेक्ट गरिरहेको रहेछ। शीतल छ है यहाँभित्र चाहिँ। यस्तो डिस्प्लेहरू देखाइरहेछ, यता देखाइरहेछ केएलसिसी पेट्रोनस भनेर। This way. यो स्काई वाकहरूले चाहिँ कनेक्सनमा सजिलो बनाइदो रहेछ। शीतल पनि कति लामो है यहाँको त है। कस्तो सफा, कस्तो राम्रो लाइट बलिरहेछ मजाले भित्र होइन। एसी सेसी हालेर रहेछ, शीतल छ। यस्तो इन्फर्मेसन डिस्प्लेहरूले चाहिँ सजिलो बनाइदिएछ। जे होस् हेर्दै हिँड्यो भने लस्ट हुँदैन। नेभिगेसन चाहिँ सजिलै छ भन्नुभयो यस्तो ट्र्याकमा। अब हामी चाहिँ यो स्काई वाकबाट तल ओर्लेर मेन रोडबाट हिँड्दैछौँ फुटपाथमा। यहाँबाट अलमोस्ट हामी पुग्न थालिसक्यौँ। अब एराउन्ड 5 मिनट जति लाग्ला। Petronas Twin Tower, here we come. यता झन् ठुल्ठुलो बिल्डिङहरू रहेछ, ट्विन टावरभन्दा ठुल्ठुलो जस्तो देखिन्छ त। यहाँ छ। Still are on our way. जिब्रो हिँडिसक्यो आफ्नै तालमा। यो देखिरहनु भएको चाहिँ क्वालालम्पुर कन्भेन्सन सेन्टर रहेछ यो, this one, यो बिल्डिङ। अनि यस्तो स्कुटरहरू, इलेक्ट्रिक स्कुटरहरू नि लिएर हिँड्न मिल्ने रहेछ। बाटोघाटो पनि छोडेछ। स्काई स्क्रेपर्सहरू टन्नै कत्रो कत्रो बिल्डिङहरू। बाटो। हामी चाहिँ अहिले ठ्याक्कै पेट्रोनस टावरको बेसमा छौँ। अनि यो बेसमा चाहिँ यो सूर्या केएलसिसी भन्ने सपिङ कम्प्लेक्स रहेछ। यो बिल्डिङमै एट्याच भन्नु पऱ्यो। 7 फ्लोर, सात तल्ला जति चाहिँ यो सपिङ सेन्टर छ यसको। अल लग्जरी ब्रान्ड्स, रोलेक्स, सेनेलहरू छ। हामी चाहिँ एकछिन भित्र गएर अब्जर्भ गर्छौँ के छ।
भित्रको भ्यू चाहिँ यस्तो छ। लग्जरी ब्रान्ड्सहरू, यो ग्राउन्ड फ्लोर भइहाल्यो। 1, 2, 3, 4, 5, 6 फ्लोर रहेछ। सिक्सवटा फ्लोरहरू छ। जस्तै लग्जरी ब्रान्डहरू सबै, डियोर, बिबुल्गारी, बोटिका भेनेटा, अनि लुइस भिटन। हामी चाहिँ अहिले यो सूर्य केएलसिसीमै यो मल हेरिरहेछौँ। सपिङ सेन्टर हो, सबै ब्रान्डेड सामानहरू मात्र पाउँछ यता। जस्ट विन्डो सपिङ, हाम्रो औकातले भेटाउँदैन यहाँ सामान किन्नको लागि। Just walking around Uniqlo. Let's have a quick walk around. युनिक्लोमा के छ? अब हामी चाहिँ सूर्य केएलसिसीबाट बाहिर निस्केर केएलसिसी पार्कतिर जाँदैछौँ। केएलसिसी पार्क जानुको मेन टार्गेट चाहिँ त्यहाँबाट चाहिँ बेस्ट भ्यू देखिन्छ यो ट्विन टावरको। त्यही सर्च गर्दै हामी हिँडिरहेछौँ। अब within 2-3 minutes, 5 minutes एराउन्डमा चाहिँ हामी केएलसिसी पुग्छौँ पार्क। त्यहाँबाट अनि म देखाउँछु हजुरहरूलाई few cinematic shots, few time lapse, few slow motions of Petronas Twin Tower. Finally हामी चाहिँ केएलसिसी पार्क आइसक्यौँ। अब नेक्स्टमा म हजुरहरूलाई यो पेट्रोनस ट्विन टावरको सिनेमेटिक सर्ट्सहरू देखाउँछु। Cinematic shots on 3, 2, 1, go. हामी चाहिँ यो केएलसिसी पार्कतिर जाँदैछौँ। On our way to KLCC. अब नेक्स्ट सर्ट्सहरू हजुरहरूले केएलसिसी पार्कको देख्नुहुनेछ। This is the KLCC Park. And right before our eyes is Twin Tower, Petronas Twin Tower. कस्तो राम्रो पार्क, यत्रो कङ्क्रिट बिल्डिङहरूको बिचमा यस्तो राम्रो पार्क रहेछ। KLCC Park, Petronas Twin Tower, cool छ वेदर।
ब्रिजको मुनिबाट अगाडि जाँदैछु। कस्तो सफा, कस्तो राम्रो पार्क। मान्नुपर्छ मान्छेहरूलाई, कस्तो सफा यार। पब्लिक पार्क हो तर कति सफा, कति राम्रो। रुखहरू रोपेर कस्तो राम्रो राम्रो, कति सफा। जिब्रोले हात हल्लाउँदैछ। डल्फिन पनि कस्तो राम्रो। स्विमिङ पनि खेल्न मिल्दो रहेछ यता। अनि यता बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ त्यहाँ माथिपट्टि। स्विमिङ पुल, बच्चाहरू स्विमिङ खेलेर आउनुहुन्छ। यो चाहिँ फेरि स्टिलबाट बनेको छ। यो यसको फ्रेमहरू सबै स्टिलको हो। यो फ्रेम जति सबै स्टिलले बनेको छ। अनि यो बिचको यसले चाहिँ कनेक्ट गरेको छ यो दुईटा बिल्डिङलाई। अब केएलसिसी पार्कमा घुमेर पेट्रोनास टावर हेरेर अब हामी चाहिँ फर्किँदैछौँ। मोस्ट प्रोबेबली हामी चाहिँ यताबाट अब पिटालिङ स्ट्रिट जाँदैछौँ, which is Chinatown of Kuala Lumpur. हेर्छौँ अब त्यहाँ के छ, अब पेटालिङ स्ट्रिट कस्तो हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँ के हुन्छ हामी देखाउँछौँ तपाईँहरूलाई। Let's go. यो मलेसियामा चाहिँ वेदरको केही भर छैन, यहाँ एनी टाइम पानी पर्न सक्छ। As you can see my background, हामी चाहिँ केएलसिसी टावर, केएलसिसी पार्कबाट बाहिर निस्किन खोज्दै थियौँ, पानी पर्ने स्टार्ट भइसक्यो। अब हामी बिस्तारै जान्छौँ। अब यो बिल्डिङहरूबाट ओत लाग्दै लाग्दै बिस्तारै अगाडि बढ्दैछौँ हामी चाहिँ। पानीले छुट्यो। ओए, त्यो सूर्य केएलसिसी, सूर्य केएलसिसीबाट चाहिँ हामी मुनि मुनि जाँदैछौँ, ओत लाग्दै लाग्दै बिस्तारै। अब नेक्स्ट टार्गेट चाहिँ हाम्रो पिटालिङ स्ट्रिट जाने छ, which is Chinatown of Kuala Lumpur. पानी चाहिँ बवालै ठुलो पऱ्यो, आमामामा कत्रो पानी पऱ्यो। हामी चाहिँ ओत लागिरहेछौँ अहिलेसम्म। यो चाइना टाउन चाहिँ स्टार्ट भइसक्यो यहाँबाट। स्टिल पेटालिङ मार्केट, पेटालिङ स्ट्रिट चाहिँ हामी खोज्दैछौँ। लगभग पुग्न लागेको जस्तो लाग्यो। मेरो हिसाबले यो गेटबाट यताभित्र जानुपर्ने जस्तो लाग्यो। यताको भ्यूहरू चाहिँ यस्तो छ। मलेसियाको झन्डा। उयो हो, यहाँबाट सुरु हुन्छ होइन। को आयो त ढोका आइसक्यो त। यस्तो आएपछि थाहा हुन्छ क्या चाइनिज। ल यही रहेछ केस, आखिर मिल्यो। पेटालिङ स्ट्रिट यही हो। यहाँबाट चाहिँ अब सबै कपी सामानहरू सबै सस्तो, चिप सपिङ पाउँछ यहाँ चाहिँ। यस्तो मार्केट चाहिँ यस्तो छ।
Famous Petaling Street. यो पेटलिङ स्ट्रिटकै अगाडि छ यो building. This is the Merdeka building, world second tallest building. अपरेसनमा आएको छैन अहिले। Like this. Merdeka 118, world second tallest building after Burj Khalifa. अहिले चाहिँ यो अपरेसनमा आएको छैन, तर अपरेसनमा आयो भने वर्ल्डको सेकेन्ड टलेस्ट बिल्डिङ हुन्छ यो चाहिँ। अहिले यो रेकर्डेड भइसकेको छ यो। यसको चाहिँ यो माथिको टावरको कारणले, यसले गर्दाखेरि, यो माथिको टुप्पोको कारणले गर्दाखेरि मात्र यो सेकेन्ड टलेस्ट भइरहेछ यो टुप्पोले गर्दा। तपाईँहरूले भिडियोको अगाडि त हेरिहाल्नुभयो होला यो डे भ्यू। अब चाहिँ हामी अहिले चाहिँ इभिनिङ भइसक्यो, एराउन्ड 7 बज्न लागिसक्यो। यो KLCC lake symphony fountain so चाहिँ हरेक दिन 7:30, 8:30 र 9:30 गरेर तिनवटा सोहरू हुने रहेछ। हामी चाहिँ यो 7:30को सोको लागि वेट गरिरहेछौँ। मैले चाहिँ 7 बजेर 11 मिनट गयो, स्टिल 19 मिनट जति बाँकी छ। अनि त्यसपछि यो लेक सिम्फोनी सो चाहिँ हेर्न पाउनुहुन्छ हजुरहरूले। यो लाइटले चाहिँ झन् यो पेट्रोनस टावरलाई सुनमा सुगन्ध थपे जस्तो हुँदो रहेछ। लाइटले कस्तो राम्रो देखेको, दामी साइनिङ। सूर्य KLCC अनि यो भइहाल्यो। यही फाउन्टेनमा यो सो हुने चाहिँ। We are still waiting for the show. Time चाहिँ अहिले 7:15 भइरहेछ। Still 15 minutes more to go. Petronas Tower full ग्लोमा। अब स्टार्ट हुन लागेको जस्तो छ फाउन्टेन सो पनि। 7:30 भइसक्यो। एनी टाइम सुरु हुन्छ होला यो फाउन्टेन सो चाहिँ। We are still waiting. Lake Fountain so हेरेर हामी चाहिँ अन our way back फर्किँदैछौँ। होप तपाईँहरूलाई मन पऱ्यो होला पेट्रोनस टावरको इभिनिङ र नाइट भ्यू अनि त्यसपछि वाटर फाउन्टेन सो। हजुरहरूलाई यो भिडियो पनि मन पऱ्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर माया देखाउन नबिर्सिनु होला यो च्यानललाई। With all that being, I like to end this video right here. अनि अब हाम्रो नेक्स्ट भिडियोमा भेट भइहाल्छ। नेक्स्ट भिडियो चाहिँ हामी इन्डिपेन्डेन्स स्क्वायर घुम्छौँ अनि त्यसपछि KL tower पनि भिजिट गर्छौँ हामी। Till then, stay healthy, stay safe. म अर्को भिडियोमा हजुरहरूलाई भेटिहाल्छु।
जय नेपाल।